नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडासहित मकवानपुर जिल्लामा आउने जागिरको अवसर र कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरूको बारेमा जानकारी दिने गर्छौँ। जागिरको सूचना वा कर्मचारी आवश्यकता सम्बन्धी सूचना हामीलाई कसरी पठाउने भन्ने बारेमा हामी तपाईलाई यस भिडियोको अन्तिममा जानकारी दिनेछौँ। साथै तपाईले यो भिडियो वा सूचना हेरिसकेपछि जागिर पाउन अथवा थप जानकारीका लागि मलाई होइन सिधै दिइएकै फोन नम्बरमा फोन गर्नुहोस्। मैले चाहिँ तपाईलाई सूचना मात्रै उपलब्ध गराएको हुँ। आउनुहोस्, केही जागिरहरूको सूचनाबाट यो भिडियो सुरु गरौँ। यो जागिर सम्बन्धी सूचना हामीले मकवानपुरगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट प्रकाशित सूचनाबाट लिएका छौँ र मकवानपुरगढी गाउँपालिका मकवानपुरमा 24 जना कर्मचारीहरू आवश्यकता रहेको सूचना निकालिएको छ र यो के के पदको लागि रहेको छ र आवश्यकताहरू के के छन् सोको बारेमा हामी यस भिडियोमा तपाईलाई जानकारी गराउँदैछौँ। र यो कर्मचारी आवश्यकता सम्बन्धी सूचना चाहिँ 2079 साउन 11 गते प्रकाशित भएको हो। तपाईले यो सूचना गाउँपालिकाको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ र साउन 11 गते प्रकाशित भएकोले 15 दिनभित्रमा तपाईले यसका लागि आवेदन दिन सक्नुहुन्छ। यसमा के लेखिएको छ म तपाईलाई जानकारी दिन्छु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित 2079 4 महिना 11 गते। यस मकवानपुरगढी गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2079 साउन 9 गतेको निर्णय अनुसार देहाय बमोजिममा करार कर्मचारी सेवा करारमा लिनुपर्ने भएकोले इच्छुक एवं तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वानको लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयमा मकवानपुरगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र विज्ञापन नम्बर 1 2079-80 र पद रहेको छ इन्जिनियर छैटौँ तहको र आवश्यक सङ्ख्या 1 रहेको छ। न्यूनतम शैक्षिक योग्यता र उमेर चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई वा सो सरह उत्तीर्ण गरी कम्तीमा 2 वर्षको अटोक्याड चलाउन सक्ने अनुभव भएको हुनुपर्छ र 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर रु 1000 रुपियाँ रहेको छ। काम गर्नुपर्ने स्थान र पद सङ्ख्या मकवानपुरगढी गाउँपालिकाको कार्यालय 1 जना, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी विज्ञापन नम्बर 2 2079-80 सब इन्जिनियर सिभिल पाँचौँ तहको रहेको छ र आवश्यक पद सङ्ख्या चाहिँ 4 जना रहेको छ र यसका लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण र कम्प्युटर समेत जानेको हुनुपर्नेछ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ र दरखास्त दस्तुर 700 मात्र लाग्नेछ र काम गर्नुपर्ने स्थान र समय चाहिँ मकवानपुरगढी गाउँपालिका तथा अन्तर्गत 4 जना र परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी विज्ञापन नम्बर 3 2079-80 र यो पद रहेको छ अर्थिङ अनमी स्वास्थ्य पहेन चौथो र आवश्यक सङ्ख्या 3 जना। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण भई नर्सिङ काउन्सिलमा दर्ता भएको, कम्प्युटर चलाउन जानेको र एसबिए तालिम प्राप्त गरेको हुनुपर्नेछ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर 500 रुपियाँ लाग्छ र यो काम गर्नुपर्ने स्थान चाहिँ आप्टार सामुदायिक स्वास्थ्य इकाइमा 1 जना, सुकौरा स्वास्थ्य चौकीमा 1 जना र बुढीचौर स्वास्थ्य चौकीमा 1 जना रहेको छ र परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी विज्ञापन नम्बर 4 2079-80 पद सेवा समूह तह चाहिँ प्रशामक सेवा अनमी स्वास्थ्य चौथो रहेको छ। आवश्यक पद सङ्ख्या 1 जना। न्यूनतम शैक्षिक योग्यता र उमेर चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी स्टाफ नर्स कोर्स उत्तीर्ण भई प्रशामक सेवा सम्बन्धी आधारभूत तालिम लिएको, नर्सिङ काउन्सिलमा दर्ता भई म्याद कायम भएको र कम्प्युटर समेत जानेको हुनुपर्नेछ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर 500 रुपियाँ पर्छ। काम गर्नुपर्ने स्थान चाहिँ मकवानपुरगढी गाउँपालिका अन्तर्गत 1 जना र परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी विज्ञापन नम्बर 5 2079-80 ल्याब असिस्टेन्ट स्वास्थ्य चौथो तहको छ र आवश्यक सङ्ख्या 2 जना र यसका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब असिस्टेन्ट वा ल्याब टेक्निसियन कोर्स उत्तीर्ण भई काउन्सिलमा दर्ता भई म्याद कायम भएको र कम्प्युटर समेत जानेको हुनुपर्नेछ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। यसको लागि दरखास्त दस्तुर 500 रुपियाँ पर्छ र काम गर्नुपर्ने स्थान चाहिँ आम भन्ज्याङ स्वास्थ्य चौकीमा एकजना, मकवानपुरगढी स्वास्थ्य चौकीमा एकजना र यसको लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी विज्ञापन नम्बर 6 कार्यालय सहयोगी 13 जना आवश्यकता परेको छ। यसमा चाहिँ सामान्य लेखपढी गर्न सक्ने 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर रु 300 रुपियाँ राखिएको छ र काम गर्नुपर्ने स्थान चाहिँ मकवानपुरगढी गाउँपालिकाको कार्यालय 3 कार्यालयमा 3 जना, त्यसैगरी 1 नम्बर ओडा कार्यालयमा 1 जना, 7 नम्बर ओडा कार्यालयमा 1 जना, आप्टार सामुदायिक स्वास्थ्य इकाइमा 1 जना, मकवानपुरगढी स्वास्थ्य चौकी शिखर कटेरीमा 1 जना, मकरानचुली सामुदायिक स्वास्थ्य इकाइमा 1 जना, शहीद रुद्र स्मृति सामुदायिक स्वास्थ्य इकाइमा 1 जना, आम भन्ज्याङ स्वास्थ्य चौकीमा 1 जना, डुम्रेकुना सामुदायिक स्वास्थ्य इकाइमा 1 जना, सुकौरा स्वास्थ्य चौकीमा 1 जना र बुढीचौर स्वास्थ्य चौकीमा 1 जना रहेको छ र यसमा चाहिँ अन्तर्वार्ता मात्र हुनेछ। र यी सबै पदहरूको लागि आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी नेपाल बाहिरको प्रमाण मात्र भए नेपालको विश्वविद्यालयबाट इक्विभ्यालेन्स गरेको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि हुनुपर्नेछ। आधारभूत कम्प्युटर तालिमको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि दरखास्त साथ पेश गर्नुपर्नेछ। साथै अन्तर्वार्ताको दिन उम्मेद्वारहरूले सबै प्रमाणपत्रहरू सकलै लिई आउनुपर्नेछ। सेवा सुविधा सम्झौता पत्रमा उल्लेख भए बमोजिम हुनेछ। सम्पादन गर्नुपर्ने कामको विवरण चाहिँ सम्झौता पत्रमा उल्लेख भए बमोजिम हुनेछ। दरखास्त फारम मकवानपुरगढी म्युन.gov.np बाट डाउनलोड गर्न सकिनेछ। दरखास्त फारम दस्तुर यस गाउँपालिकाको खातामा रहेको नबिल बैङ्क लिमिटेड मकरानचुली शाखामा रहेको राजस्व खाता नम्बर 22 10 10 17 50 00 55मा जम्मा गरेको सक्कलै बैङ्क भौचर दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 4को महिना 25 गतेसम्म कार्यालय समयभित्र रहेको छ। यो सूचनाको अन्तिम म्यादको दिन सार्वजनिक बिदा परेमा वा पर्न गएमा भोलिपल्ट वा कार्यालय खुलेको दिन समेत दरखास्त दिन सकिनेछ। म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै पनि कारवाही गरिने छैन। आवेदन परेका मध्येबाट छोटो सूची सर्ट लिस्ट प्रकाशन पश्चात लिखित र अन्तर्वार्तामा परीक्षाको मिति तोकिनेछ। सिभिलतर्फका प्राविधिकहरूको हकमा लोकसेवा आयोगसँग माग भइसकेको हुनाले सोही बमोजिम पदपूर्ति भई आएमा वा सो पदको स्थायी कर्मचारी सरुवा भई आएमा त्यस्तो करार सेवा स्वत अन्त्य हुनेछ। तपाईँले थप जानकारीका लागि मकवानपुरगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा फोन गरेर बुझ्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 98 456 1080, त्यसैगरी 98 550 88 966। तपाईँ पनि हेटौँडा वा आसपासमा जागिर खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ भने हामीलाई सूचना पठाउन सक्नुहुन्छ। सूचना पठाउनका लागि हाम्रो फेसबुक ग्रुप जब्सिन हेटौँडा मकवानपुरमा पोस्ट गर्नुहोस् वा यो ग्रुपमा जोइन हुनुहोस् अथवा मेरो अफिसियल फेसबुक पेज facebook.com/chandraghalanofficialमा म्यासेज गर्न सक्नुहुन्छ। यस भिडियोमा दिइएका जानकारीहरू निशुल्क हुन्। तपाईँहरू काम गर्न चाहनुहुन्छ भने सिधै दिइएकै नम्बरहरूमा फोन गर्नुहोस्। तर सजग हुनुहोस्, जागिर खानु अघि आफूले पाउने तलब, काम गर्नुपर्ने समय, स्वास्थ्य सुरक्षाको अवस्था र अन्य सबै कुरामा विचार गर्नुहोस्। जागिर र पैसाभन्दा तपाईँको जीवन अमूल्य छ। तपाईँ जागिर सम्बन्धी सूचना र जानकारीहरू murchungatv.comमा पनि हेर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला।